सबैभन्दा सुन्दर, शान्त र सौम्य ऋतु हो शरद। दशैं शरद ऋतुमा पर्छ। शरदमा मौसमअनुसार भर्खरै वर्षा रोकिएको हुन्थ्यो। हिलो मैलो धुलो सबै सकिएको हुन्थ्यो। न जाडो हुन्थ्यो न गर्मी, न चर्को घाम लाग्थ्यो न बाक्लो तुवालो। आकाश जताततै खुलेको हुन्थ्यो। निलो आकाशमा ठाउँ ठाउँ सेता बादलका थुङ्गा, कतै पसाउन लागेका त कतै पाक्न लागेका धानखेत, सयपत्री गोदावरी फुलहरू फुल्ने याम। शरद ऋतुको आनन्दसँग मिसिएर आउँथ्यो दशैं। दशैंमा व्यक्ति र घरको मात्र होइन, सिङ्गो समाजकै विशेष सरसफाइ हुन्छ। सडकहरू सफा गरिन्छ, बाटो छेउछाउका झारपात, बुट्यान र झाडी फाडिन्छ, खाल्डाखुल्डीहरू पुरिन्छ, चौतारी सफाइ हुन्छन्, देउराली सजाइन्छ, घर लिपपोत गरिन्छ, आँगनहरू सफा पारिन्छ। दशैं सफाइ र सुन्दरताको पर्व पनि हो। दशैंमा सबैले नयाँ लुगा कपडा किन्छन्। विशेषतः बालबालिकाहरूलाई नयाँ नानाको औधी रहर हुन्छ। तर वयस्क र ज्येष्ठ नागरिकहरूले पनि आफ्नो गच्छी अनुसारको नयाँ लुगा हाल्छन् र मिठो खानेकुराको परिकारको त कुरै गर्न परेन। उहिले उहिले दशैंको तयार महिना वा हप्ता दिन अघिबाट ढेकीमा चिउरा कुट्ने, ठेकीमा दही साँच्ने र केरा पकाउने कामबाट सुरु हुन्थ्यो रे। आधुनिकता र बजारले यो कामलाई सहज बनाइदिएको छ। मार हान्ने र थरीथरीका परिकार बनाएर थरीथरीका जनावरका मासु खाने प्रचलन दशैंको उत्तिकै रमाइलो बाटो हो। दशैंमा सकेसम्म सबै आफ्नो पुर्ख्यौली थलो वा मूल घर फर्कन्छन्। पेसा, व्यवसाय, रोजगार र अन्य करियरका लागि जन्मथलो वा पुर्ख्यौली थलोबाट टाढिएकाहरू पनि सकेसम्म गाउँ पुग्छन्। गाउँ पुग्न नपाएकाहरूले पनि गाउँघर, नातागोता र बाल्यकालका क्रियाकलाप र साथीभाइको सम्झना गर्छन्। यस्ता सम्झनाको आफ्नै प्रकारको आनन्द र मजा हुन्छ। गाउँघर पुगेकाहरूले मित्र मिलन कार्यक्रम गर्छन्। कतै स्कुलको चौरमा, कतै सामुदायिक घरमा, कतै जङ्गलको छेउमा, कतै दशैं घरको मेलामा। अरू बेला बिरलै भेटघाट हुने मित्रहरू दशैंमा गाउँमा भेट हुन्छन्। पुराना कुरा सम्झेर एकअर्कालाई जिस्काउँछन्। अचेल के के गर्दैछस् भनेर हालखबर सोधीखोजी गर्छन्। गाउँमै रहेकाहरू देश दुनियाँ डुलेर आएका साथीभाइका उन्नति, प्रगति र अनुभव सुन्छन् र एक आपसमा अनुभव आदान प्रदान हुन्छ। दशैंमा दुर्गा स्थापना गर्ने प्रचलन कतै घर घरमा हुन्छ, कतै गाउँको दशैं घरमा सामूहिक। दुर्गाले महिषासुर वध गरेको मूर्ति बनाइन्छ। घटस्थापनाका दिन जमरा राखिन्छ। अष्टमीका दिन दुर्गा पूजा हुन्छ। यस्ता दुर्गा थानमा मेला लाग्दछन्। दुर्गा उत्रेका धामी काम्दछन्। कतिपय गाउँमा दुर्गा जगाउने भाकल र खेला हुन्छ। दुर्गा जगाउने पात्र हातमा लामो र नाङ्गो तरबार लिएर सिङ्गो गाउँ घुम्छ। ठाउँ ठाउँमा महिषासुर वध नाटक मञ्चन गरिन्छ। घर घरमा दुर्गा थाप्दा फलामे हात हतियारको पूजा गरिन्छ। दुर्गाका लागि खसी, बोका, हाँस वा कुखुराको बलि चढाइन्छ। जनावरको बलि नदिनेहरूले लौका, काँक्रा, चिचिन्डा, कुबिन्डो साथै केरालाई जनावर जस्तो बनाएर मार हान्छन्। दशैंमा पिङ नहालेको कुन गाउँ होला? पिङ बनाउने तरिका र प्रविधि भने आफ्नै प्रकारको हुन्छ। कतै बाँसको चार थोर्के लिङ्गोमा लठारो हालेर बनाइन्छ पिङ। लठारो बाँड्ने डोरी पनि फरक फरक हुन्छ। कतै सनपाटको, कतै काँचो उद्राको, कतै बाब्योको, कतै भर्लाको, कतै नरिवलको, कतै प्लास्टिकको। पिङ बनाइसकेपछि लठारोको बीचमा काम्रो हालेर मच्याइन्छ। यस्ता लठारा कतै गाउँ छेउको कुनै रुखको हाँगामा बाँधेर पनि पिङ बनाउँछन्। गाउँले भेला भएर लठारो बाट्नुको मजा छुट्टै हुन्छ। लोटे पिङ भने काठको हुन्छ। दशैंको टीका जमरा लगाएर एकपटक भुइँ छाड्नुपर्छ। भुइँ छाड्नु भनेको पिङ मच्याउनु न हो। दशैं नेपाली समाजको सबैभन्दा ठुलो बिदा, सबैभन्दा लामो सार्वजनिक छुट्टी। कामदार र जागिरेलाई दशैं बिदाको झल्को वर्षभरि रहिरहन्छ। कहिले दशैं आउला र लामो बिदा बस्न पाइएला भन्ने मनमा लागिरहन्छन्। सरकारी कार्यालय बन्द हुन्छ। मान्छेको ध्यान सार्वजनिक दायित्व र बहसबाट निजी तथा पारिवारिक माहौलतिर फर्कन्छ। दशैंको मुख्य दिन त विजयादशमी नै हो। टीका, जमरा र आशीर्वाद नै हो। टीकाका लागि सामान्यतया तीनवटा रङ प्रयोग गरिन्छ, रातो, कतै सेतो र पहेँलो पनि। दशैंको सबैभन्दा लोकप्रिय रङ भने रातो। दशैंको पहिलो टीका जमरा घरको मूल ढोकाले पाउँछ। मूल ढोकामाथि अक्षताको थुप्रो, जमराको फुर्को र बीचमा ढ्याक्कै पैसा। यसको आफ्नै सौन्दर्य हुन्छ। जमरा आफैमा एक मौलिक र रोचक संस्कृति हो। जमराको रङ नै कति राम्रो। मानेजनबाट टीका जमरासँग आशीर्वाद, आशीर्वादमा कतै संस्कृतका श्लोकहरू त कतै ठाडा अर्थी उपदेश सुन्दै रोमाञ्चित हुने। हुन त तास जुवा गैर कानुनी छ अहिले। उहिले उहिले घटस्थापनादेखि पूर्णिमासम्म र तिहारको 5 दिन जुवा फुकुवा हुन्थ्यो रे। कानुनले निषेध गरे पनि दशैंका जुवा तास कुनै न कुनै रूपमा लुकीछिपी खेलिरहेकै हुन्छन् मान्छेहरू। प्रहरीले कसको मात्र घर हेर्दै हिँडोस्। त्यसमा पनि दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाको रात जुवामा खाल नबसेका र तास नफिट्ने गाउँ कमै हुन्थे अरे। दशैं एक अद्वितीय, अलौकिक र आत्मिक पर्व पनि हो नेपालीहरूका लागि। दशैं कहिलेदेखि किन यस रूपमा मनाउन थालियो, यसबारे कैयौँ तर्क र मिथक छन्। आफ्ना दाबी र भनाइहरू छन्, ती हुँदै गर्छन्। तर दशैंको मोह र आकर्षणले कहिले कसलाई छाड्ला? यस वर्षको बडा दशैंको सम्पूर्णमा शुभकामना।